घटस्थापनाको दिनबाट हरेक हिन्दू धर्मावलम्बीहरूको घरमा दुर्गाभगवतीको पूजा सुरु हुन्छ। यसदिन माता दुर्गा भित्र्याइने हुँदा कालीगढहरूले महिनौ अगाडिबाट दशैंका लागि दुर्गाको मूर्ति बनाउने गर्दछन्। काठमाडौं लगायतका क्षेत्रमा देवी देवताको मूर्ति ३ हजारदेखि १ लाख रुपैयाँसम्ममा बिक्री हुन्छ। वैदेशिक रोजगारको प्रभावले यसमा युवाहरूको आकर्षण कम भएको कालीगढ व्यवसायी बताउँछन्।
माटोको जस्तो कि अब तपाईँ सेटै लिँदाखेरि हामीले 70,000 60,000मा बेच्छौँ है। अनि यो सानो सानो 1000 2000 जसको जस्तो स्थिति छ त्यही हिसाबले पाउँछ तपाईँको सामान। आफ्नो इच्छा अनुसार तपाईँको आफ्नो जसको जति शक्ति अनुसारको हाम्रो सानो ठुलो सब किसिमको छ।
मूर्ति निर्माण कला पनि हो। नेपालको आन्तरिक स्रोत बढाउन मूर्तिकला व्यवसायकै रूपमा पनि विस्तार हुन सक्ने जानकारहरू बताउँछन्। यसलाई व्यवसायीकरण गरेर युवाहरूको स्वरोजगार विस्तार हुन्छ। तर कालीगढ पेसामा युवाहरू खासै रुचि राख्दैनन्। मूर्ति बनाउन विशेष प्रकारको माटोको प्रयोग हुन्छ। भक्तपुर सर्लाहीदेखि माटो ल्याएर कालीगढहरूले मूर्ति बनाउँछन्। मूर्ति बनाउँदा माटो, सिमेन्ट, पराल र काठको धुलो जस्ता कच्चा पदार्थ प्रयोग गरिन्छ। आफूले बनाएको देवी देवताको मूर्तिप्रति मानिसहरूको आस्था श्रद्धा देख्दा मूर्तिकारहरू खुसी हुन्छन्।
एकदम धेरै खुसी लाग्छ त्यो आफ्नो काम गरेर बनाएर आफ्नो सामान बनाएर अरूले पूजा गर्यो भने धेरै खुसी लाग्छ। ए जे होस् मैले बनाएको चिज उहाँहरूले पूजा गर्नुहुन्छ भने धेरै खुसी लाग्छ।
देवी देवताको मूर्तिको राम्रो व्यापार भए पनि जनशक्तिको अभाव छ। नेपालमा बनेका मूर्तिले माग धान्न सक्दैनन्। नेपाली मूर्तिको बजार नेपाल मात्र नभएर भारत पनि हो। दक्ष जनशक्ति भए पनि नेपालको मूर्ति भारतमा निर्यात गर्न सक्ने जानकार बताउँछन्। क्यामेरामा गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट सीता नेउपाने।